हामीले लडेर स्थापित गरेको विधिमा विधि स्थापनाका निम्ति केही पनि नगर्नेहरू जनताको विश्वास प्राप्त गरेर आउनु भएको छ। लोकतन्त्रको सुन्दरता नै यही हो। हामी शान्तिपूर्ण ढङ्गबाट परिवर्तनको पक्षपाती हुनुपर्छ। प्रश्नरहित हुने स्थिति हामीले आफैभित्र बनाउन सक्नुपर्छ र अरूले हामीप्रति गर्ने प्रश्नलाई हामीले निरुत्तरित छोड्नु हुँदैन। त्यसैले आज हाम्रो हतियार भन्ने या हाम्रो साधन भनेको विचार नै हो। इतिहासमा विचारगत पक्षबाट हामी प्रष्ट भएको स्थिति छ। त्यसको निरन्तरता नै हामीले आफूलाई उभ्याउने एउटा बलियो ठाउँ हो भन्ने मलाई लाग्छ। त्यसैले वैचारिक पक्षबाट काङ्ग्रेसलाई स्पष्ट बनाउने सवालमा यो समुदायले हामीलाई महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको छ र आगामी दिनमा पनि त्यसको अपेक्षा राख्न चाहन्छु। अब अहिले खास गरी एकदमै धेरै ठुलो विश्वासका साथ सरकार बनेको छ। यो विधिको पक्षपाती हामीहरू नै हौँ। यो विधिका निम्ति लडेका हामीहरू नै हौँ। हामीले लडेर स्थापित गरेको विधिमा विधि स्थापनाका निम्ति केही पनि नगर्नेहरू जनताको विश्वास प्राप्त गरेर आउनु भएको छ। लोकतन्त्रको सुन्दरता नै यही हो। त्यसमा हाम्रो कुनै असहमति या रिजर्भेसन छैन। तर यति बेला हाम्रो भनाइ के हो भने यति ठुलो जनविश्वास प्राप्त गरेर आएको सरकार यति चाँडै प्रश्नहरूको घेराबाट घेरिन थाल्यो भने नागरिकको निराशा झन बढेर जान्छ। नागरिकहरू अति बढी निराश हुने, अब व्यवस्थाभित्रै विकल्प छैन कि भन्ने ढङ्गबाट सोच्ने जोखिम बढेको जस्तो हामीलाई लाग्छ। त्यसैले प्रतिपक्षको बेन्चमा बसेर हामी सरकार असफल होस् भनेर चाहिरहेका छैनौँ। चुनाव अस्ति थियो, हामी हार्यौँ, फेरि अर्को चुनाव आउँछ। चुनाव आवधिक रूपमा आइरहने व्यवस्थाका पक्षपाती हामीहरू हौँ। त्यसकारण यो व्यवस्थाकै बर्खिलापमा जनमत बन्ने गरी सरकार प्रश्नहरूको घेरामा सीमित हुने स्थिति बन्ने त होइन। अहिले भइरहेका कुराहरू प्रधानमन्त्रीले नजानेर होइन, उहाँको अपरिपक्वताले होइन, नियतवश भइरहेका छन्। उहाँले जानी जानी संसदको उपेक्षा गर्नुभएको छ। त्यसैले संसदीय व्यवस्थाभित्र यो ढङ्गबाट संसदको उपेक्षा गर्न मिल्छ? प्रधानमन्त्रीलाई संविधानले उत्तरदायी बनाएको छैन, त्यो उत्तरदायित्व निर्वाह नगर्न मिल्छ? त्यसमा कैयौँ प्रश्नहरू उठ्ने स्थिति बनाउन मिल्छ? त्यसैले यो नजानेर होइन, जानी जानी भइरहेको छ। हिजोसम्म प्रधानमन्त्रीसँग राजस्व अनुसन्धान भयो, सम्पत्ति शुद्धिकरण भयो, विशेष अनुसन्धान भयो भनेर विरोध गर्नेहरूले आज प्रधानमन्त्रीलाई कति शक्तिशाली बनाइरहनु भएको छ। आज प्रधानमन्त्री केन्द्रित सबै निर्णयहरू भइरहेको छ। हुँदा हुँदा सर्वमान्य सिद्धान्त के हो भने 6 जनाको समितिमा 3 जनाले बहुमत पुग्ने स्थिति बनाउनु भएको छ। संसारमा यस्तो कहीँ पनि हुँदैन। त्यसैले सर्वमान्य मान्यताहरूको खिलाफमा जुन ढङ्गबाट काम भइरहेको छ, यसले नेपालको व्यवस्थामाथि जोखिम बढेको त होइन, लोकतान्त्रिक व्यवस्थामाथि जोखिम बढेको त होइन, प्रश्न र संशय उत्पन्न गरेको छ। यो बेलामा हामीले नेपाली काँग्रेस पार्टीले यति चाँडै प्रश्न उठाउन चाहँदैन थियो, तर हामीलाई पनि विपक्षी कहाँ छ? संसदीय व्यवस्थाभित्र दुईटा किता हुन्छ, एउटा सत्ता पक्ष, अर्को प्रतिपक्ष। अब सत्ता पक्षको भूमिका हामीले अदा गर्न सक्ने स्थिति छैन। हामी यति बेला प्रतिपक्षको भूमिकामा पुगेका छौँ। प्रतिपक्षको भूमिका किटानी गरिएको हुन्छ। आज हामी भूमिका रहित छैनौँ, भूमिका फेरिएको छ। फेरिए अनुसार भूमिका निर्वाह गर्न मानसिक रूपमा हामी तयार हुनुपर्छ। हामी अब विपक्षको भूमिकालाई कसरी प्रभावकारी ढङ्गले निर्वाह गर्न सक्छौँ, त्यसअनुसार हामीले आफ्नो क्षमता अभिवृद्धि गर्नुपर्छ। त्यसैले विपक्षको भूमिका निर्वाह गर्दै गर्दा हामीलाई लोकतन्त्रवादीहरूले प्रश्न गर्न थाल्नुभयो, तपाईँहरू कहाँ हुनुहुन्छ, के गरिरहनु भएको छ? त्यसरी धेरै प्रश्नहरू सोध्ने स्थिति सरकारले बनाएको अवस्था छ। यस आधारमा हामीहरूले सरकारलाई यो सबै कुरा सोधेर प्रश्नहरूले घेराबन्दी गर्ने परिस्थिति निर्माण गर्न सक्नुपर्छ। त्यसमा हाम्रो भूमिका मात्रै पर्याप्त हुँदैन, सबै लोकतन्त्रवादीहरूको भूमिका यसमा जोडिनुपर्छ।
लोकतन्त्रवादीहरू सँगसँगै सरकारलाई प्रश्न उठाएर दबाब सिर्जना गर्ने, मैले गरेपछि कसले विरोध गर्छ, म नै सबै थोक हुँ, त्यस्तो मनोविज्ञान बन्दै गयो भने त्यो सबै थोक आफू भएको ठान्नेले लोकतन्त्र खाइदिन्छ। त्यसैले हामीले समयमै तिमी सबै थोक होइनौ, तिमी पनि सीमित घेराभित्र छौ, राम्रो काम गर्यौ भने तिमीलाई समर्थन प्राप्त हुन्छ, नराम्रो काम गर्यौ भने तिमीलाई दिएको समर्थन फिर्ता हुन सक्छ भन्ने हामीले सङ्केत दिन सक्नुपर्छ। त्यस आधारमा हामीले भूमिका गर्न सक्नुपर्छ। सरकार सत्तामा पनि आफै छ अनि मल्टिपल आइडीबाट म्यानिपुलेट गरेर प्रतिपक्षमा पनि आफै बस्न खोजिरहेको छ। असत्य कुरालाई निरन्तर रूपमा सत्य हो भनेर भ्रम सिर्जना गर्ने जुन ढङ्गले सरकारले कोसिस गरिरहेको छ त्यसलाई हामीले चिर्न सक्नुपर्छ। यो हाम्रो साझा दायित्व हो। यो दायित्व हामीले मिलेर पुरा गर्नेछौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब राज्यको चरित्र डेमोक्रेटिक भएन भने राज्यले नागरिकलाई धेरै दुःख दिन्छ। राज्य नागरिकको पक्षमा हुँदैन, राज्यले समान व्यवहार गर्दैन, राज्यले विधिको शासनलाई स्थापित गर्न सक्दैन। अहिले सरकारको चरित्र डेमोक्रेटिक भएको मान्न नसकिने थुप्रै तर्कहरू बनिसकेका छन्। त्यसैले राज्यको चरित्र फेरिएको आभास भएपछि हामीले त्यसलाई स्वीकार्न सक्दैनौँ। यो डेमोक्रेटिक क्यारेक्टर भएको देश हामीले बनाउन खोजेको, त्यसकै निम्ति काङ्ग्रेस जन्मिएको अनि त्यही काङ्ग्रेसभित्र बसेर हामी सबैले योगदान गरेको। म जन्मनुभन्दा पहिले योगदान गर्नेहरू धेरै अग्रजहरू यहाँ उपस्थित हुनुहुन्छ। त्यसकारण हामीहरूले त्यो कुरालाई विशेष ढङ्गबाट बुझ्न जरुरी छ। अब हामीहरू सभापतिज्यू र हामीहरूको केन्द्रीय कार्यालयमा एउटा महत्त्वपूर्ण बैठक छ। म अन्त्य गर्ने सवालमा के आग्रह गर्न चाहन्छु भने नेपाली काँग्रेस पार्टीलाई वैचारिक रूपमा धारिलो गर्ने सन्दर्भमा, धारिलो बनाउने सन्दर्भमा हामीहरू सबै लोकतान्त्रिक विचार बोक्ने, नेपाली काँग्रेसको स्थापनादेखि अहिलेसम्म निरन्तर काङ्ग्रेसको अभियानलाई साथ सहयोग गर्नुहुने सबैसँग निरन्तर संवाद गरेर अगाडि बढ्न चाहन्छौँ। यहाँ केही विषयहरू पनि आएको छ, जस्तै एकताको सन्दर्भमा एकता विधिभित्र बसेर गर्ने कि विधि तोडेर गर्ने। अब व्यक्ति व्यवस्थापनको विषय नेपाली काँग्रेसभित्र जहिले पनि जटिल बन्दै आएको, किनभने अब नेपाली काँग्रेसभित्र काँग्रेस पार्टी जन्मदादेखि अब हाम्रो पुस्ता र हाम्रो पुस्ताभन्दा पछिल्लो पुस्ता समेत नेतृत्वमा आएको स्थिति छ। सबैले क्षमता आफूमा विकास गरेको स्थिति छ, महत्त्वाकांक्षा राखेको स्थिति छ। यो सन्दर्भमा व्यक्तिको व्यवस्थापन जटिल बनेको छ। अघि केदार दाईले भन्नुभएको जस्तो अघिल्लो सभापतिलाई पनि हामीले यही भन्थ्यौँ, अहिलेको सभापतिलाई पनि हामीले यही भनिरहेका छौँ। अब आदरणीय अग्रजहरू, हजुरहरूसँगै हामी अझै अनुरोध गर्न चाहन्छौँ, विधिभित्र बसेर व्यवस्थापन गर्ने हो कि विधि तोडेर व्यवस्थापन गर्ने हो? विधिभित्र बसेर व्यवस्थापन गर्न हामी तयार छौँ। सभापतिज्यूले बारम्बार भन्नुभएको छ, त्यो कुरा म अनुरोध गर्न चाहन्छु। अब अर्को कुरा सदस्यताको विषयमा कुलचन्द्र दाईले कुरा राखिदिनु भन्नुभयो। अहिले यसलाई फरक ढङ्गबाट व्याख्या गरिएको छ। यो नवीकरण होइन, नवीकरण भएको सदस्यको अद्यावधिक गर्न खोजिएको, इतिहास सुरक्षित गर्न खोजिएको, योगदान गरेका सबैको इतिहासलाई आगोले नजल्ने, पानीले नभिज्ने गरी डिजिटल्ली सुरक्षित गर्न खोजेको, नेपाली काँग्रेसलाई डिजिटलाइज गर्न खोजेको। हाम्रो सभापति सदस्यता व्यवस्थापन समितिको संयोजक हुँदा नै यो काम प्रारम्भ भएको थियो, त्यो कामलाई पुरा गर्न खोजेको। यसमा नेतृत्वको सदस्यसँग, सदस्यको नेतृत्वसँग सजिलो गरी सम्पर्क हुने स्थिति निर्माण गर्न खोजेको। विपिन दाईले भन्नुभएको जस्तो सदस्यलाई जोडेर नेपाली काँग्रेसको वैचारिक धारलाई स्पष्ट बनाउन खोजेको, सदस्यहरू पनि नेपाली काँग्रेसको विचार निर्माण गर्ने प्रक्रियामा सहभागी बनाउन खोजेको। यसमा योभन्दा बढी बुझ्न जरुरी छैन। त्यसैले हामीले भइसक्नुभएका सदस्यहरूको अद्यावधिक गर्न खोजेको कुरा म विशेष ढङ्गबाट अनुरोध गर्न चाहन्छु। नेपाली काँग्रेसको सदस्य, क्रियाशील सदस्य, उहाँहरूको फोन नम्बर पार्टीले माग्न मिल्दैन। उहाँहरू जुन सामाजिक सञ्जालमा आबद्ध हुनुहुन्छ त्यो पार्टीले जान्न मिल्दैन। उहाँहरूको परिवारमा कति सदस्य हुनुहुन्छ, विदेशमा को हुनुहुन्छ, सबैतिर उहाँहरूको सहयोग लिएर नेपाली काँग्रेसको विचार प्रवाह गर्नका निम्ति परिस्थिति निर्माण गर्न पार्टीले कुनै योजना बनाउन सक्दैन। योभन्दा बढी कुरा हामीले केही पनि गरेको होइन। हामीले यसलाई व्यवस्थित गर्न चाहन्छौँ।
नेपाली काँग्रेसका हरेक सदस्यहरूलाई नेपाली काँग्रेसको विचार निर्माण प्रक्रियामा सहभागी बनाउन चाहन्छ। त्यसैले यो जम्मा अद्यावधिक हो, अपडेट हो। अपडेट भनेको नवीकरण होइन, नयाँ सदस्य वितरण गरेर अनि उसलाई आफ्नो अनुकूल प्रयोग गर्न खोजिएको पनि होइन। पुरानै सदस्य जो अघिल्लो नेतृत्वले बनाएको थियो ती सदस्यहरूलाई हामीले अपडेट गर्न खोजेको कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु र यो अद्यावधिक गर्ने प्रक्रियामा यसलाई प्रश्न पारिदिन, किनभने समाजमा काङ्ग्रेसभित्र पनि यहाँहरूप्रति बढी विश्वास भएको व्यक्तिले भनेपछि त्यो कुरा सजिलो गरी हुन सक्छ। त्यसैले यो अद्यावधिक प्रक्रियालाई यो पार्टीको हितमा छ, सदस्यको हितमा छ, यो विचार निर्माण गर्ने प्रक्रियामा सबैलाई जोड्न खोजिएको हो भन्ने कुरा नेपाली काँग्रेसका सदस्य अथवा जिम्मेवारीमा रहेको सबैलाई यहाँहरूले पनि बुझाइदिनका निम्ति अनुरोध गर्न चाहन्छु र यहाँहरू पनि त्यसमा आबद्ध भइदिनु हुन विशेष ढङ्गले अनुरोध गर्दै अब यो प्रजातान्त्रिक विचार समाजसँग विचार निर्माणको प्रक्रियामा सहयात्रा गर्ने, सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै जुन अवसर दिनुभयो त्यसका निम्ति हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।